3 नम्बरको क्वेसन छ हाम्रो 0 देखि pi by 2 sine square theta 1 plus cos थिटाको whole square. ल यसलाई हामी 0 देखि पाई बाई 2 लेखिदिन्छु, माथि पनि स्क्वायर तल पनि स्क्वायर। म यसलाई के गर्छु भने sine theta by 1 plus cos थिटाको whole square गरिदिन्छु सजिलोको लागि। ल डी थिटा माथि पनि थिटा, माथि पनि स्क्वायर तल पनि स्क्वायर सकिसक्यो। अब 0 देखि पाई बाई 2 साइन थिटाको हाफ एङ्गलवाला फर्मुला के हुन्छ हाम्रो 2 sine theta by 2 cos theta by 2, 9 क्लासको फर्मुला है। अब यो 1 को ठाउँमा म लेख्छु sine square theta by 2 plus cos square theta by 2, half angle formula is sine square theta plus cos square theta भनेको 1, तर माथि theta by 2 theta by 2 छ माथि, त्यही भएर मैले तल पनि हाफ एङ्गलकै फर्मुला लगाएँ sine square theta by 2 plus cos square theta by 2। के को ठाउँमा राखेँ मैले प्लस यो 1 को ठाउँमा, अब प्लस, अब फेरि कस थिटाको फर्मुला हाम्रो के हुन्छ, कस थिटाको फर्मुला हुन्छ हाम्रो cos square theta by 2 minus sine square theta by 2। के को फर्मुला हो यो, कस थिटाको फर्मुला के रहेछ, cos square theta by 2 minus sine square theta by 2। Square हाम्रो छँदैछ। ल डी थिटा मैले बाहिर लेखिदिएँ हाल फिलहाल। 0 देखि पाई बाई 2, अब यसलाई के के हुन्छ हामी गर्दै जाउँ। 2 sine theta by 2 cos theta by 2 plus sine square theta by 2 minus sine square theta by 2 हाम्रो क्यान्सल सकिसक्यो। यी अब cos square theta by 2 plus cos square theta by 2 भनेको हाम्रो कति हुन्छ, 2 cos square theta by 2 हैन, ठिकै छ। यहाँ होल स्क्वायर डी थिटा हाम्रो छँदैछ। अब यो एउटा स्क्वायर र यो कस थिटा बाई 2 हाम्रो क्यान्सल र यो 2 र यो 2 पनि क्यान्सल हुन गयो। ल फेरि यसलाई यहाँबाट म कन्टिन्यू गर्छु मेटाएर, यहाँबाट हेरौँ। ल 0 देखि पाई बाई 2, अब हाम्रो के मात्र बाँकी रह्यो त, यहाँ साइन थिटा बाई 2 रह्यो माथि, साइन थिटा बाई 2 तल कस थिटा बाई 2 को होल स्क्वायर हाम्रो छँदैछ डी थिटा। ल है अब म यसलाई पनि मेटाउँछु र यहाँ कन्टिन्यू गर्छु। 0 देखि पाई बाई 2 साइन थिटा बाई 2 by cos theta by 2 भनेको हाम्रो के हुन्छ त टेन थिटा बाई 2, र यहाँ स्क्वायर भएको कारणले यहाँ टेन स्क्वायर हालेँ मैले। ल डी थिटा। अब यो फर्मुला थाहा छ कि छैन, sec square theta minus tan square theta भनेको हाम्रो 1 आउँथ्यो, is equal to 1। यहाँबाट हाम्रो टेन स्क्वायर थिटा भनेको के आउँछ भन्दाखेरि सेक स्क्वायर थिटा माइनस 1 आउन जान्छ टेन स्क्वायर थिटा भनेको। त्यो वाला फर्मुला लाउँछु म, 0 देखि pi by 2 sec square theta minus 1 d theta। ल ए फर्मुला लगाइदिएँ। ल अब सेपरेट पनि गरिदिइहालौँ। 0 देखि pi by 2 sec square theta d theta, फेरि यो माइनस 0 देखि पाई बाई 2, अब यहाँ 1 डी थिटा हुन गयो, 1 डी थिटा यति हामीहरूको हुन गयो। ल फेरि यसलाई पनि म मेटाउँ। ल है कन्टिन्यू गर्छु। अब सेक स्क्वायर थिटाको इन्टिग्रेसन के हुन्छ, जस्तै थाहा छ कि छैन यो कुरा, टेन थिटा बाई 2 छ भने यसको डेरिभेटिभ गर्दा हाम्रो के आउँथ्यो 1 by 2 sec square theta by 2। Derivative र इन्टिग्रेसन भनेको हाम्रो उल्टो हो। टेन थिटा बाई 2 को डेरिभेटिभ गर्दा के आउँथ्यो 1 by 2 sec square 1 by 2 sec square theta by 2 आउँथ्यो भने 1 by 2 sec square theta by 2 को इन्टिग्रेसन गर्दा हामीको यो आउँछ। टेन थिटा बाई 2 को डेरिभेटिभ गर्दा यो टर्म आउँछ भने यसको इन्टिग्रेसन गर्दा यो आउँछ। तर हामीलाई यहाँ 1 बाई 2 छ छैन, त्यही भएर यो 1 बाई 2 ले यता मल्टिप्लाई गर्दा के हुन्छ त 2 tan theta by 2 आउन गयो, equal to sec square theta by 2 हुन गयो। ल सेक स्क्वायर थिटा बाई 2 को मात्रै चाहिएको यो 2 ले मैले क्रस मल्टिप्लाई गरिदिएँ भनेपछि सेक स्क्वायर थिटा बाई 2 को इन्टिग्रेसन गर्दा हाम्रो के आउने रहेछ त 2 tan theta by 2। यसको डेरिभेटिभ यो हो र यसको इन्टिग्रेसन यो हो, यसको डेरिभेटिभ यो हो, यसको इन्टिग्रेसन यो हुन गयो। भनेपछि के आयो त 2 tan theta by 2 आयो। 2 टेन थिटा, यसलाई मजाले लेखौँ, 2 टेन थिटा बाई 2। अब हाम्रो लिमिटमा 0 देखि पाई बाई 2 छँदैछ यहाँनिर, अनि माइनस अब 1 को त हाम्रो के भयो थिटा हुन गयो, 1 डी थिटा भनेको थिटा हुन्छ डाइरेक्ट सिधा कुरो। अब 0 देखि पाई बाई 2 यसको छँदैछ। ल एकचोटि यसलाई गरिदिउँ र अर्कोचोटि यसलाई गरिदिउँ। 2 टेन थिटाको ठाउँमा चाहिँ हाम्रो pi by 2 upon 2 upper limit. ल यी 2लाई म कन्सटेन्ट बाहिर पनि झिकिदिन्छु। ल माइनस लोवर लिमिट भनेको फेरि टेन थिटाको ठाउँमा 0 छ, 0 बाई 2, यी upper limit minus lower limit गरेँ माइनस। अब यहाँ त थिटाको ठाउँमा पाई बाई 2 आयो, अब यो 0 हालिराख्नु परेन है त, माइनस। अब अर्को के छ लोवर लिमिट 0, यी हाम्रो यति हुन गयो।
अब यो माइनस जिरो नलेख्दा पनि हुन्थ्यो, मैले बुझाउनलाई लेखेँ। ल यी अब हाम्रो यहाँ टू, अब यो भनेको टेन टू भनेको हाम्रो यो हो मेन धर्का, भनेपछि यहाँ मुनि वान छ, यो उल्टिँदाखेरि हाम्रो के हुने पर्यो त पाई बाई फोर हुने पर्यो। Tan pi by four minus tan zero by two, zero by two भनेको हाम्रो जिरोलाई जेले डिभाइड गरेर पनि हाम्रो के हुन्छ जिरो हुन्छ, सक्यो। टेन जिरो भनेको जिरो, लेख्नु परेन, यी लेख्नु परेन यो। यहाँ हाम्रो माइनस पाई बाई टू हुन गयो। ल टू, अब टेन पाई बाई फोर भनेको कति हुन्छ हामी पहिला त्यो हेरौँ। Ten 100 80 divide by four 45, tan 45, tan pi by four भनेको कति हो त हाम्रो टेन 45 हो। र टेन 45 भनेको हाम्रो भ्यालु आयो सिधै one minus pi by two, यहाँबाट two minus pi by two चाहिँ हाम्रो यो क्वेसनको एन्सर आउन गयो।